2078 पौष 8 गते मेरो एग्रिमेन्ट थियो, म्याद थियो। मैले त्यो समयमै काम सम्पन्न गरेको छु। त्यसको लागि फाइनल बिल, फाइनल भुक्तानीको लागि मैले बिल पेस गरेँ। त्यो बिल अनुसारको रकम अहिलेसम्म भुक्तानी भएन। कार्यालयमा पुग्दा, अफिसमा पुग्दाखेरि हाम्रा लेखा सरहरू, हाकिम साहबहरूले पैसा छैन, वैशाख मसान्तमा पाउनुहुन्छ, हामीले उपाय नै छैन भनिराख्नु भएको छ। त्यसैले गर्दा हामी चाहिँ व्यवसायहरू, यहाँका निर्माण व्यवसायहरू अत्यन्तै पीडित छौँ र हामीले अन्य दिनुपर्ने ठाउँमा पैसा भुक्तानी गर्न नसक्दा हार्डवेयरहरू, अन्य मजदुरहरू, पेट्रोल पम्पमा डिजलहरूको अनि गाडीहरूको दिन थुप्रै पैसाहरू बाँकी छ हामीले दिनुपर्ने। र अहिले हामीले दैनिक चाहिँ गाडीमा तेल हाल्न सक्ने अवस्था छैन, मजदुरलाई काम गराउन सक्ने अवस्था छैन। यो उपमहानगरपालिकाले उधारो बजेट अर्थात् बिना पैसाको, बिना रकमको काम गराएर, ठेक्का खोलेर, टेन्डर खोलेर सारा व्यवसायहरूलाई चाहिँ फसाएर एउटा राजनीतिक प्रचार, झुट प्रचार गरिराखेको छ।
कति छ तपाईँ लोन चाहिँ?
मेरो करिब 1 करोड 60 लाखको हाराहारीमा छ। मैले यो उपमहानगरपालिकाबाट बिल पेस भइसकेको र भ्याट काटिसकेको। मेरो फर्मबाट नगरपालिकामा पैसा नै छैन, मैले भुक्तानी दिन सक्दैन, हामीले खेत बेचेर दिन सक्दैनौँ, पैसा आयो भने हामी दिन्छौँ, वैशाख मसान्तसम्म पाउनुहुन्छ भनेर भनिराखेको छु।
के भन्छ त नगरपालिकाले? यो पैसा नपाउँदा तपाईँलाई समस्या के भयो?
मलाई समस्याहरू, मजदुरहरूको समस्या छ, मैले मजदुरलाई पैसा दिन पाएको छैन, थुप्रै हार्डवेयरहरूलाई सिमेन्ट सरियाका पैसाहरू दिन सकिएको छैन, पेट्रोल पम्पहरूलाई दिन सकिएको छैन, करसरबाट गिट्टीहरू ल्याएको पैसा दिन सकिएको छैन, बालुवाहरू ल्याएको पैसा दिन सकिएको छैन, अनि गाडीका किस्ताहरू छन्, बैङ्कले तागेदा गरिरहेको छ, थुप्रै चिठीहरू आइसके, अन्य चाहिँ आफूले ऋण कर्ज गरेर ल्याएका पैसाहरू पनि बाँकी नै छन् दिनुपर्ने। आफ्नो घरको घराइसी कुराहरूमा पनि पठन पाठनदेखि लिएर बच्चा बच्चीका फिसदेखि लिएर हरेक कुरामा समस्या भएको छ। अन्य कामहरू, भएका कामहरू पनि रोकिरहेका छन्। यिनी पैसा नआएर हामीले अरू ठाउँमा काम गर्दा उधारो भन्ने चिज केही पनि पाउँदैन। डिजल महँगो छ, सिमेन्ट त महँगिएको छ, छड महँगिएको छ, सम्पूर्ण चिज महँगी, मूल्य वृद्धि त्यति नै छ। त्यसैले गर्दा हामी व्यवसायहरू, यो तुलसीपुर उपमहानगरपालिकामा काम गर्ने व्यवसायहरू सारा फँसेका छन्। जनप्रतिनिधिहरू यहाँ छैनन्, मेयर साहब हुनुहुन्न, उपमेयर साहब हुनुहुन्न। समस्या समस्यामा यो तुलसीपुर पैसा नपाउँदा अब मैले चाहिँ कानुनी उपचार खोज्छु।
अब के गर्नुहुन्छ पैसा नपाउँदा?
मैले सार्वजनिक खरिद ऐन आर्थिक नियमावली अनुसार मैले चाहिँ कानुनले जे दिएको छ, जे व्यवस्था गरेको छ, त्यो व्यवस्था मैले खोज्छु।
कतिपटक आउनु धाउन पर्यो यहाँ?
म यहाँ करिब करिब दैनिकी छ, दैनिकी शनिबार बाहेक अरू दिन दैनिकी मेरा प्रतिनिधिहरूलाई मैले पठाउँछु र म आफू पनि दैनिकी जान्छु। म आज पनि आएँ, गएर आएँ, म भर्खरै गएर आएँ, पैसा छैन भन्ने भयो। अस्ति पनि आएँ, म दैनिक आइरहेको छु। यहाँ सिसी क्यामेराको फुटेज हेर्न सक्नुहुन्छ, दैनिकी आइरहेको छु। र मैले योभन्दा अगाडि पनि एउटा निवेदन लेखेको छु। मेरो निवेदनमा मैले भुक्तानी चाहिँ मेरो हर्जना सहितको, ब्याजसहितको, हर्जना ब्याजसहितको चाहिँ भुक्तानी गरिपाउँ भनेर मैले 7 दिनभित्र भुक्तानी गरिदिनु हुन भनेर मैले निवेदन टोक्लाएर दिएको छु। यो निवेदन पनि छ। केही पैसा पाइयो र बाँकी धेरै रकम चाहिँ बाँकी छ।